नेपालले आफ्नो दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्छ, पूर्व राष्ट्रपति भण्डारी। भौतिक पूर्वाधार मन्त्री दाहाल रियाद प्रस्थान। एनआरएनए एकताको लागि परराष्ट्र मन्त्रालयले दिएको अवसर। डीबी भर्ने समय 2 दिन थप। पितृका सम्झनामा माझी समुदायले पितरा पर्व मनाउँदै छठका लागि पोखरी, ताल र नदी किनार सजाइँदै। प्रतिकूल मौसमले हवाई उडान प्रभावित। बीपी राजमार्ग एकतर्फ सञ्चालनमा। भ्रिकुटी मण्डपमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ हुँदै। भारतको उत्तराखण्ड मार्चुलामा बस दुर्घटना हुँदा कम्तीमा 25 यात्रुको मृत्यु र अन्तिम समाचार रहनेछ। रामेछापमा एक युवक 3 दिनदेखि बेपत्ता। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थान कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने बताएकी छन्। नेपाल प्राकृतिक प्रकोप उच्च जोखिममा रहेको देश भएकाले दिगो विकास कसरी र के केमा गर्ने भन्ने लक्ष्य पहिला नै निर्धारण गरी जनतालाई जानकारी गराउनुपर्ने उल्लेख गरेकी हुन्। न्युज एजेन्सी नेपालको कुराकानीका क्रममा पूर्व राष्ट्रपति भण्डारीले यसअघि कस्तो खालको परिस्थिति थियो भन्ने कुराको मूल्याङ्कन गरी 100 वर्षपछिका लागि हुने गरी दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने बताइन्। उनले दिगो विकास गर्ने भइसकेपछि वन जङ्गल कति चाहिन्छ, सार्वजनिक जग्गा कति चाहिन्छ, सार्वजनिक बाटोका लागि कति ठाउँ चाहिन्छ, नदीनालाहरूको लागि कति ठाउँ चाहिन्छ भन्ने कुराको पहिल्यै नै योजना बनाएर जनतालाई दिनुपर्ने बताइन्। पूर्व राष्ट्रपति भण्डारीले प्रकृति, संस्कृति र सम्पदालाई ध्यानमा राखेर मात्रै विकास निर्माणका कामहरू अघि बढाउनु पर्ने बताइन्। सहरीकरण कस्तो ठाउँमा गर्ने भन्ने कुरामा जनता र राज्यको ध्यानाकर्षण हुन आवश्यक रहेको समेत उल्लेख गरे। पूर्व राष्ट्रपति भण्डारीले जलवायु अनुकूल वातावरण हुनुपर्ने भए पनि अप्रत्याशित रूपमा जलवायुजन्य घटनाहरू बढिरहेको बताइन्। नेपालका लागि जीवन रक्षा नै प्रथम दायित्व भएकाले सुरक्षित वस्तु विकास गर्ने, निर्माण कार्य गर्दा दिगो विकासको दृष्टिले र भविष्यमा निर्माण कार्यबाट सङ्कट नआओस् भन्ने ध्येयले काम गर्नुपर्ने बताइन्। निर्माण कार्य सुरक्षित बनाई मानव जीवनलाई भयावह स्थितिबाट जोगिने खालको पर्यावरण वातावरण निर्माण गर्न आवश्यक भएको बताइन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल साउदी अरेबियाको रियाद प्रस्थान गरेका छन्। सडक सुरक्षाबारे अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उनी शुक्रबार त्यसतर्फ प्रस्थान गरेका हुन्। रियादमा 2 देखि 4 नोभेम्बरसम्म हुने सडक सुरक्षा सम्बन्धी सम्मेलन आयोजना हुँदैछ। मन्त्री दाहालसँगै पत्नी दिलमाया कार्की, सल्लाहकार हर्कराज राई र सूचना प्रविधि विज्ञ मनोज दाहाल पनि साउदी अरेबिया गएका छन्। International road federation IRF global र साउदी अरेबियाको यातायात मन्त्रालयले आयोजना गरेको उक्त सम्मेलनमा विभिन्न राष्ट्रका प्रतिनिधि एवं विज्ञले सडक सुरक्षा सम्बन्धी कार्यपत्र पेश गरी छलफल हुने कार्यक्रम छ। हालको समस्या सर्वोच्च अदालतको दुवै फैसलाको आशयको सही व्याख्या र दुवै फैसलाको सम्मानले मात्र उपयुक्त निकास दिन सक्छ। यस अर्थमा परराष्ट्र मन्त्रालयले हाल लिएको तदारुकता एनआरएनको गाँठो फुकाउन उपयुक्त अवसर हुन सक्छ। सर्वोच्च अदालतमा दायर गरिएको रिट नम्बर 079 WO 1507 को रिट निवेदनको सम्बन्धमा सर्वोच्च अदालतबाट 21 चैत 2080 मा एउटा आदेश आयो। उक्त आदेशको बुँदा नम्बर 39 को कार्यान्वयनका लागि परराष्ट्र मन्त्रालयले 6 नोभेम्बर 2024 मा उक्त आदेशको बुँदा नम्बर 39 को कार्यान्वयनका लागि परराष्ट्र मन्त्रालयले 6 नोभेम्बर 2024 मा शेष घले लगायत संघका पूर्व अध्यक्ष सहित 13 जनालाई छलफलका लागि अनिवार्य उपस्थितिका लागि पत्रचार गरेको छ। परराष्ट्रको यो कदमले गैर आवासीय नेपाली समुदायमा यसको पक्ष र विपक्षमा बहसको सुरुवात भएको छ। स्मरण रहोस्, 2080 चैत 21 गते सर्वोच्च अदालतको पहिलो आदेशको बुँदा नम्बर 39 को कमा नवौं महाधिवेशनद्वारा गठित संघको अन्तर्राष्ट्रिय समन्वय परिषदको 1 माघ 2078 मा सम्पन्न कुमार पन्तको अध्यक्षतामा गठित 81औं बैठकले शेष घलेको संयोजकत्वमा गठन गरेको उच्च स्तरीय समितिलाई यथायथ कायम राख्न भनेको छ। त्यसैगरी बुँदा नम्बर गमा संघमा उत्पन्न सम्पूर्ण गतिरोधमा निकास दिने र संघलाई एकताबद्ध र गरिमामय युक्त बनाई लैजाने उद्देश्यका साथ पूर्ण पाठ प्राप्त भएको 30 दिनभित्र पहिलो बैठक बसी सोको 6 महिनाभित्र संघको सदस्यता, निर्वाचन तथा महाधिवेशन प्रतिनिधि छनौट लगायत सम्बद्ध सम्पूर्ण विवादको समाधान गरी एकतापूर्ण महाधिवेशन गर्नु गराउनु भनी परराष्ट्र मन्त्रालयको नाममा आदेश दिएको थियो। परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतको पहिलो फैसलालाई कार्यान्वयन गर्न भनी पत्रचार गरेसँगै बद्री केसी समूहले परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतको दोस्रो फैसलाको पनि सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ। सर्वोच्चको दोस्रो फैसलाले परराष्ट्र मन्त्रालयको 28 चैत 2080 को पत्र संख्या 2080-2081 चलानी नम्बर PPDO यामाई 9040 को पत्रलाई बदर गर्दा संघको 11औं महाधिवेशनलाई सदर गरी आफ्नो समितिलाई मान्यता दिएको बद्री केसी समूहको दावी रहेको छ। त्यसैगरी अर्को एउटा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन नै छ। उक्त मुद्दामा सर्वोच्च अदालतको दोस्रो फैसलाले परराष्ट्र मन्त्रालयको पत्रलाई बदर गरी संघको 11औं महाधिवेशनलाई बदर गर्दा बद्री केसीको समितिलाई मान्यता दिएको अर्थमा लिन नहुने जिकिर गरिएको छ। र सोल्टी होटलमा भएको 11औं महाधिवेशनमा अनलाइन मेरो भोटिङमा अनियमितता र धाँधली भएको भन्दै तत्कालीन बहुमत अध्यक्ष मण्डलले सोल्टी होटलमा भएको अधिवेशन स्थगित गर्यो। लगत्तै हिमालयन होटलमा नियमसंगत ढंगबाट अधिवेशन सम्पन्न गरी सर्वसम्मत रूपमा चयन गरेको आरके शर्माको कार्य समितिलाई नै आधिकारिकता दिनुपर्ने जिकिर पनि उक्त रिटमा गरिएको छ। त्यसैगरी हेमराज शर्मा लगायत बद्री केसी समूहले सर्वोच्च अदालतको पहिलो फैसलाको पुनरावलोकनका लागि पनि निवेदन दिएका छन्। यस प्रकार सर्वोच्च अदालतको एकपछि अर्को आदेश र फेरि रिटको श्रृङ्खला चलिरहेको छ। गैर आवश्यक नेपाली संघको हाल विद्यमान सांगठित संरचना, सदस्यता वितरण र प्रतिनिधि चयन प्रक्रिया एवं निर्वाचन प्रणालीमा जति पनि कानुनी जटिलता आउन सक्छ। अमेरिकाले डाइभर्सिटी भिजाको 2026 को लागि आवेदन दिने समय 2 दिन थप गरेको छ। यसअघि 5 नोभेम्बर 2024 सम्म कायम गरिएको समयावधि 2 दिन थपेर 7 नोभेम्बरसम्म बढाइएको नेपाल स्थित अमेरिकी राजदूतावासले जनाएको छ। अमेरिकी दूतावासका अनुसार असोज 16 गते बुधबार राति 9:45 बजेदेखि डीभी कार्यक्रममा आवेदन खुल्ला गरिएको थियो। डीभी कार्यक्रमबाट अमेरिका लगिने व्यक्ति निष्पक्ष रूपमा छनौट गरिने अमेरिकी दूतावासले जनाएको छ। एउटा व्यक्तिले एउटा मात्र आवेदन दिनुपर्ने र एकभन्दा बढी आवेदन दिए अयोग्य ठहरिनेछन्। जिल्लाका माझी समुदायले पितरा पर्व मनाइरहेका छन्। अन्य समुदायमा मानिस मरेपछि वार्षिक पुण्यतिथिमा श्राद्ध गर्ने चलन छ, तर माझी समुदायमा भने अनौठो परम्परा छ। मरेका आफन्तका नाममा एकपटक पितरा निकालेपछि वर्षैपछि श्राद्ध गर्नु पर्दैन। अल्पसंख्यकका रूपमा रहेका यस समुदायले परम्परादेखि आफ्नो संस्कृति अनुसार मनाउँदै आएको यस पर्वलाई नै पितरा पर्व भनिएको हो। प्रत्येक वर्ष विजय दशमीको भोलिपल्ट र तिहारको भाइटिकाको भोलिपल्ट यो पर्व आफ्नै रीतिरिवाज अनुसार मनाउने गरिन्छ। मण्डन देवपुर नगरपालिका 10 आँपचौरका रामकृष्ण माझीका अनुसार यस परम्परा जीवन्त राख्दै आएकाले एक वर्षका बीचमा परिवारमा कसैको मृत्यु भएमा त्यस वर्षको दशैं र तिहार पर्व सकिएको भोलिपल्ट आफ्नै संस्कृति अनुसार मनाइँदै आएको छ। यस परम्परालाई निरन्तरता दिन युवाले अग्रसरता लिँदै आएका छन्। माझीले भने उनले देशभरका माझी समुदायद्वारा आइतबार साँझदेखि विधिपूर्वक यो पर्व मनाइरहेको बताएका छन्। पितरा पर्वको किंवदन्ती अनुसार कुनै एक समयमा महादेव र पार्वती पृथ्वी भ्रमण गर्ने क्रममा एउटा ठूलो नदी छेउमा आइपुगे र नदी पार गर्न नसक्दा नदी किनारमा डुङ्गा चलाउँदै गरेको एक माझीलाई आफूहरूलाई नदी पार गराइदिन अनुरोध गरेपछि माझीले पनि नदी पार गराइदिएकाले महादेव दम्पति खुसी भई तिमीहरू मर्दा बाँच्नेले नाचगान गरेमा सिधा स्वर्ग पुग्नेछौ भनी वरदान दिएका थिए। त्यसै बेलादेखि यो संस्कृतिको सुरुवात भएको सुन्दै आएको स्थानीय माझी बताउँछन्। यस पर्व माझी समुदायको परम्परा नै भए पनि सबैले मनाउनु भन्ने पर्दैन। वर्षभरिमा जसको घरका आफन्तको निधन भएको छ त्यही घरबाट पितरा निकालिन्छ। यदि त्यो वर्ष गाउँका कसैको निधन भएन भने त्यस वर्ष पितरा निकाल्नु अनिवार्य नभएको माझीले बताए। पर्वको परम्परा अनुसार तिहारको भाइटिकाको भोलिपल्ट कसैको निधन भएमा उसको परिवारले आउँदो वर्षको विजय दशमीको भोलिपल्टसम्म जुठो बार्नुपर्छ भने विजय दशमीको भोलिपल्टदेखि भाइटिकाको दिनसम्म मरेकाको त्यही वर्ष एक वर्षभरिको काम सकिन्छ। सप्तरीको राजविराज सहित जिल्लाका विभिन्न ताल, तलाउ, नदी, खोला किनार र नहर छठ पर्वका लागि आजदेखि सजाउन थालिएको छ। विजय दशमी र दीपावली सकिए लगत्तै छठ पर्व सुरु भएपछि जलाशय पोखरी किनारमा पूजाघाट बनाउन बिहानदेखि स्थानीय सरसफाईमा जुटेका छन्। सदरमुकाम राजविराजमा रहेको कल्टु पोखरी, तुरुन्ती र भगवती पोखरी सहितका पोखरीमा वर्षौंदेखि थुप्रिएका फोहोर सफाई गरी छठ मनाउन घाट निर्माण गरिरहेको राजविराज नगरपालिका 3 निवासी लालु रजकले बताए। यहाँ सरसफाई गरिएका पोखरीमा कागज, केराको थाम र अशोकको पत्ता र विद्युतीय बत्तीबाट सजाउने काम भइरहेको उनले जानकारी दिए। ग्रामीण क्षेत्रका जलाशयहरू समेत पूजाघाट बनाई सजाउने काम भइरहेको छ। हनुमान नगर बजारमा युवाहरू आज बिहानदेखि पोखरी सफाईमा लागेको स्थानीय राजेन्द्र मिश्रले बताए। भारदह स्थित कोशी ब्यारेजमा सफाई तथा घाट सजाउने काम भइरहेको छ। यहाँ भारतको सुपौल जिल्लाको वीरपुर, भीमनगर लगायत विभिन्न सहरका सर्वसाधारण छठ पर्व मनाउन प्रत्येक वर्ष आउने गरेका छन्। छठ सुरु भएपछि बजार तथा ग्रामीण क्षेत्रमा रेडियो र साउन्ड सिस्टमबाट छठी मैयाको महिमाका भोजपुरी र मैथिली गीत गुन्जिन थालेका छन्। छठमा प्रयोग गरिने वस्तुको मूल्य आकाशिएपछि उपभोक्ता मारमा परेका छन्। छठ पर्वमा प्रसादका रूपमा प्रयोग हुने केरा, नरिवल, उखु, मुला, कागती, स्याउ, सुन्तला, सक्खरका साथै बाँसको बत्तीबाट बनेको नाङ्लो, कोनिया र माटोको भाँडाकुँडाको सामानको मूल्य दोब्बर भन्दा बढीले आकाशिएको छ। प्रतिकूल मौसमले मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसम प्रतिकूल भएपछि भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट देशका विभिन्न दुर्गम क्षेत्रका विमानस्थलको उडान प्रभावित बनेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार लुक्ला गन्तव्यमा बाक्लो तुवालोका कारण हवाई उडान हुन सकेको छैन। मौसममा आएको खराबीका कारण दुर्गम क्षेत्रको उडान प्रभावित भएको छ। सुगम क्षेत्रका विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको छ, उनले भने। काठमाडौँ विमानस्थलमा आन्तरिकतर्फ इन्स्ट्रुमेन्ट फ्लाइट काठमाडौँ विमानस्थलमा आन्तरिकतर्फ इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR उडान मात्र भइरहेको छ। मौसमका कारण भिजुअल फ्लाइट रुल्स उडान हुन सकेको छैन। उडान प्रभावित हुँदा गन्तव्यमा हिँडेका उल्लेख्य संख्यामा पर्यटक अलपत्र परेका विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँबाट तराई क्षेत्रका विमानस्थलमा उडान नियमित भइरहे पनि दुर्गम क्षेत्रका अधिकांश उडान हुन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान सामान्य प्रभावित रहे पनि अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा सञ्चालन भइरहेको छ। वर्षातका कारण सडकमा लेदो थुप्रिएपछि बीपी राजमार्ग एकतर्फी मात्रै सञ्चालनमा आएको छ। सोमबार बिहान परेको अविरल वर्षाले बीपी राजमार्गको काभ्रे भन्ज्याङदेखि भकुण्डे बेसीको बीच सडक खण्डमा लेदो झरेर थुप्रिएकाले सडक एकतर्फी बनेको काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। आज बिहानैदेखि पानी परेको काभ्रे भन्ज्याङदेखि भकुण्डेसम्मको एक स्थानमा माथिबाट लेदो झरेर थुप्रिएको छ। अहिले सवारी एकतर्फी सञ्चालन भइरहेको छ। उनले भने, लेदो हटाउन एस्काभेटर पठाइसकेका छौँ। साँझसम्म दुईतर्फी नै सञ्चालनमा आउँछ। सोमबार साँझसम्म दुईतर्फी सञ्चालनमा आउने उनको भनाइ छ। गत असोजको दोस्रो साता परेको अविरल वर्षासँगै आएको बाढीका कारण यस सडक खण्ड तहसनहस बनेको थियो। चाडपर्वको मुखैमा तहसनहस भएको यो सडक खण्ड तत्काल स्थायी रूपमा निर्माण गर्न नसकिने भएपछि अस्थायी रूपमा पुनर्निर्माण गरी सञ्चालनमा आएको थियो। अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 बुधबारदेखि राजधानीको भृकुटी मण्डपमा सुरु हुँदैछ। नेपाल महर्षि वैदिक फाउन्डेसनले आयोजना गर्न लागेको उक्त महायज्ञमा करिब 1500 कर्ता हुनेछन्। फाउन्डेसनले देशमा दिगो विकास, शान्ति, विश्व कल्याणको कामना गर्दै गर्न लागेको महायज्ञ र वेद एवं आधुनिक विज्ञानको दोस्रो महासम्मेलन यही कार्तिक 25 गतेसम्म चल्नेछ। महर्षि महेश योगी नेपाल भ्रमणको स्वर्ण महोत्सव तथा गुरुकुल मार्फत प्रतिदिन भइरहेको यज्ञको उद्यापनका सन्दर्भमा महायज्ञ आयोजना गरिएको महायज्ञ आयोजक मूल समितिले जनाएको छ। महायज्ञ भावातीत ध्यानम एवं सिद्धि साधक 1111 आचार्य तथा बटु पण्डितबाट गरिँदैछ। नेपालमा यसरी पहिलो पटक अतिरुद्र विश्व कल्याण विराट महायज्ञ गर्न लागि हो। महायज्ञबाट नेपालमा शान्ति र सद्भावना अभिवृद्धिमा मद्दत पुग्ने महायज्ञ मूल समारोह समितिका अध्यक्ष दीपक प्रकाश बास्कोटा बताउँछन्। यज्ञ र योगलाई संसारभरमा शान्ति स्थापना गर्ने माध्यमका रूपमा अगाडि सारिएको छ। यसबाट नेपालसहित विश्वभर शान्ति, सद्भाव र भातृत्व अभिवृद्धिमा मद्दत पुग्ने अपेक्षा गरेका छौँ, उनले भने। फाउन्डेसनले 2070 सालदेखि देशभरका करिब 100 वैदिक गुरुकुलमा भावातीत ध्यान एवं सिद्धि साधना सहित यज्ञ गर्दै आएको छ। यसपटकको महायज्ञमा स्वयंकर्ता बन्ने र कर्ताहरूको समूहले सामूहिक आयोजना गरेको राष्ट्रको समृद्धि, दिगो शान्ति र विकासको पहिलो महायज्ञ भएको महायज्ञका संचार विभाग प्रमुख समीक्षा बास्कोटाले बताइन्। महायज्ञ परिवार, समाज र राष्ट्रको पुण्य प्राप्तिका साथै राष्ट्रको समृद्धिका लागि अपरिहार्य भएको उनले बताइन्। यही कार्तिक 21 गते महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव उद्घाटन तथा नेपालका मौलिक सांस्कृतिक झाँकी तथा 108 घण्टा सहित बिहान शोभायात्रा गरिनेछ। वैदिक ज्ञानमा नेपालले विश्वको नेतृत्व गर्न सक्छ भन्ने महर्षि महेश योगीको भनाइरहेको छ। भारतको उत्तराखण्डमा पर्ने अल्मोडा मार्चुलामा बस दुर्घटना भएको छ। दुर्घटनामा कम्तीमा 25 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 40 जना सवार रहेको उक्त बस नैनीडाँडादेखि रामनगरतर्फ जाँदै थियो। उद्धारका लागि स्थानीय जिल्ला प्रशासनले टोली पठाएको छ। बस दुर्घटनामा घाइते र मृतकबारे मुख्यमन्त्री पुष्कर सिंह धामीले राहतको घोषणा गरेका छन्। उनले घाइतेहरूको शीघ्र उपचारका लागि नजिकैका स्वास्थ्य केन्द्रमा व्यवस्था गरिएको बताएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका यात्रुको हवाई उद्धारका लागि पनि मुख्यमन्त्री धामीले निर्देशन दिएका छन्। आजका लागि अन्तिम समाचार छ। रामेछापको मन्थली नगरपालिका 1 30 वर्षीय वीरबहादुर भुजेल तामाकोशी नदीमा बेपत्ता भएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भुजेल शुक्रबार रातिदेखि बेपत्ता छन्। प्रहरीले तामाकोशी नदीमा उनको खोज तलास गरिरहेको छ। भुजेललाई बेपत्ता पारेको अभियोगमा मन्थली 1 27 वर्षीय मिनबहादुर विकलाई प्रहरीले पक्राउ गरेको छ। भुजेल बेपत्ता भएको साँझ विक उनको साथमा रहेका कारण घटनाको अनुसन्धान गर्न विकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिए। शुक्रबार भुजेल र विकबीच झगडा भएको स्थानीय बताउँछन्। विकसँग बयान लिने काम भइरहेको प्रहरीले जनाएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।